कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा एक फरक विधालाई समेटेका छौँ। गीत सङ्गीतको क्षेत्रमा हामीले हेर्दाखेरि प्रत्येक दिन जसो नयाँ नयाँ गीतहरू सङ्गीतहरू बजारमा आइरहेको देखिन्छ र 2 दिन 4 दिनकै अवधिमा त्यसले मिलियन भ्युवर्सहरू पाइराखेको छ। गीत सङ्गीतको क्षेत्र कस्तो छ, यसमा हामीले गीत रचना गर्दा र यसमा यो क्षेत्रमा संलग्न हुँदा हामी बाँच्न सकिने स्थिति छ कि छैन, बाहिरबाट जति चमक दमक देखिन्छ भित्रको अन्तर्कथा के छ, आज यस बारेमा हामीले अलिकति मिहिन तरिकाले विश्लेषण गर्ने प्रयास गर्छौँ। यसका लागि आज हामीसँग एक प्रसिद्ध गीतकार हाम्रो साथमा हुनुहुन्छ। हामीले उहाँलाई आमन्त्रण गरेका छौँ, प्रभा बर्तौला। उहाँ गीतकार हुनुहुन्छ, धेरै गीतहरू लेख्नु भएको छ र उहाँका गीतहरू पनि निकै हिट भइसकेका छन्। अब कुनै अलमल नगरी हामी उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यस कार्यक्रममा।
धन्यवाद, यहाँ सम्झेर यहाँसम्म बोलाइदिनु भयो।
हस् म्याम, अब हाम्रो अन्तर्सम्वादको सिलसिला यसैबाट सुरु गरौँ कि म्यामका गीतहरू पनि बजारमा निकै हिट छन्।
हजुर।
38-40 लाख भ्युवर्स पनि म्यामका गीतहरूले पाइराखेका छ, होइन?
हजुर। हजुर।
अब यो क्षेत्रमा म्याम कहिलेदेखि सरिक हुनुहुन्छ खास?
म यो क्षेत्रमा सानैदेखिबाट मलाई साहित्य सङ्गीतप्रति एकदम रुचि थियो र पछि त्यो चरणहरू पार गर्दै गएपछि मैले पढाइसकेपछि चाहिँ बिचमा पढाइलाई डिस्टर्ब हुन्छ भनेर पढाइसकेपछि चाहिँ यो क्षेत्रमा मैले केही गर्छु भन्ने कुरा मेरो मनमा थियो, मेरो विश्वास थियो, मेरो उद्देश्य थियो र अनि म 72 सालदेखिबाट यसमा संलग्न छु।
यसमा संलग्न तपाईँ 6 वर्ष भयो
6 वर्षको अवधि भयो।
यसमा संलग्नता। म्यामको गीत लेखनमा छ।
हजुर, गीत लेखनमा छ।
अब गीत लेखनमा अहिलेसम्म कतिवटा गीत लेख्नुभयो?
गीत त धेरै लेखेँ, मसँग अझै पनि छन् गीतहरू, तर बाहिर बजारमा आएको चाहिँ एक दर्जनभन्दा माथि छन्।
बजारमा आयो, निकै चर्चामा छन्।
हजुर। हजुर।
जस्तो म्यामको हेर्दाखेरि दुई चारवटा गीतहरू निकै चर्चामा देखिन्छ, होइन?
हजुर।
अब के छ भनेदेखि यो सुरुमा त तपाईँको गीत चाहिँ नि छुट्नु रहेछ र यति धेरै माया बसेको हो, छुट्नलाई पो रहेछ क्यारे यति धेरै माया बसेको, बहुत राम्रो छ।
हजुर, छुट्नलाई पो रहेछ क्यारे, तिम्रो मेरो यति धेरै माया बसेको। हजुर।
38-40 लाख भ्युवर्स यसले लिन सकेको छ, होइन?
हजुर। हजुर।
फुर्के धागो उत्तिकै छ, होइन?
हजुर। हजुर।
अब अर्को गजल पनि म्यामले लेख्नुहुन्छ क्यारे
हजुर, गजल गीत, भजन अनि लोकदोहोरी, लगभग लगभग सबै गीत विधाका गीतहरू निस्किएको छ।
सबै?
एउटा राष्ट्रभक्ति गीत चाहिँ मैले हाम्रो कम्पोज भएको छ, रेकर्डिङमा चाहिँ जाँदैछ। त्यो पनि धेरै लामो समय पेन्डिङ बसेको छ। अब त्यसलाई अहिले रेकर्डिङ गर्ने अवसर नजुरेको या समयले साथ नदिएको त्यो त छैन। अरू सबै गीतहरूमा भजनदेखि लिएर आधुनिक, लोक, पप सबै गीतहरू प्रकाशित भएको छ।
अब यसैको प्रसङ्गमा जाउँ म्याम, छुट्नलाई रहेछ र पो यति धेरै माया बसेको, यो चाहिँ म्यामको आफ्नो जीवनमै चाहिँ नि आधारित हो अथवा जीवन प्रसङ्गबाटै निकाल्नु भएको हो कि कसरी यो गीत सृजना
हजुर। सबैले मलाई यही सोध्नुहुन्छ र अक्सर गीतकारहरूलाई सोधिने प्रश्न नै यही हो, तपाईँले आफ्नै जीवनमा मेल खायो भनेर लेख्नुहुन्छ। भनिन्छ जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने चाहिँ हामीले आफ्नै जीवनमा घटेका घटनाहरू त छँदैछन्, तर ती बाहेक समाजमा घटेका घटना अनि एउटा व्यक्तिको मनमा चल्ने अन्तर्द्वन्द्व, किनभने म एउटा ह्युमन साइड मान्छे हो। अब मान्छेले अर्को मान्छेसँग कसरी डिल गर्छ र उसको आफूमा भएको घटना उसलाई पनि पर्यो कि भनेर हामी फिलिङ गर्छौँ नि, त्यो फिलिङलाई चाहिँ मैले कभर गरेर गीत बनाएको।
भयो? त्यसमै डुब्नुभयो, होइन? अर्कोलाई परेको जुन व्यथा हो त्यसलाई देखेर म्यामले रचना गर्नुभयो।
हजुर। हजुर। कतिपय कुराहरू त्यो गीतमा हरेक धेरै पङ्क्तिहरू छन्, ती पङ्क्तिहरूमा कुनै न कुनै पङ्क्तिहरू मेरो जीवनमा नि मेल खान्छ, हजुरको जीवनमा नि मेल खान्छ। गीत हो, कुनै न कुनै पोइन्टबाट त्यसलाई हेर्ने आफ्नो एउटा भ्यू हुन्छ। कसले एउटा खाली सिसी छ भने त्यसलाई आधी छ भने कसले त्यसलाई आधी खाली भन्छ, कसैले आधी भरी भन्छ भने चाहिँ गीतलाई हेर्ने आफ्नो दृष्टि हुन्छ। जसरी बुझ्नुहुन्छ त्यसरी नै उहाँले ग्रहण गरिरहनु भएको छ र हामीले त्यही आधारमा अरू थप गीत सङ्गीत सृजना गर्ने हामीलाई प्रेरणा मिलिरहेको छ।
र म्यामको फुर्के धागो पनि निकै चल्यो, टिकटकमा पनि यो लगभग 7 लाख कति चाहिँ टिकटकमा पनि युज भएर आयो भन्ने चाहिँ मैले सुनेको थिएँ, होइन?
हजुर। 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 हजुर।
अब फुर्के धागो चाहिँ यति बढी चाहिँ पपुलर हुनुमा के छ कारण?
यो चाहिँ लोक सङ्गीत नै हो, किनभने यसलाई कम्पोज यसरी गरिएको, यो गजल हो, तिजको गजल हो। अझै तिज गीत हो।
ए
तिजमा पनि हामीले नयाँ प्रयोग गर्ने भनेर तिजमा सधैँ लोक भाकालाई हामीले नमारिकन र एउटा जस्ट गीतको अवधारणा चेन्ज गरेर लोकगीत होइन कि हामीले गजलमा पनि एउटा, किनभने गजल भनेको त हामी बाहिरबाट आएको एउटा विधा हो होइन, हामीले यसलाई ग्रहण गरेर नेपाली जस्तै बनाइसक्यौँ। अब यसलाई पनि नेपालीकरण कसरी गर्न सकिन्छ भनेर सङ्गीतको मार्फत यसलाई नेपालीकरण गर्दाखेरि सबैले मन पराइदिनु भयो। यसको मेन मन पराउनुको कारण यसको सङ्गीत र आवाज हो।
ए सङ्गीत र आवाज, ए सङ्गीत मेलोडी एकदम मेलोडियस छ,
आवाज हजुर, एकदम एकदम कस्तो नाच्न मिल्ने खालको हजुर, डान्सिङ बिटमा अब त्यसको मादलको ताल टिपिकल नेपाली लोकशैलीमा छ नि त, यसलाई त्यसरी कम्पोज गरिएको छ।
डान्सिङ बिटमा हो। ए
यसको मेन कारण नै कम्पोज र आवाज हो।
अर्को मलाई मनपर्छ म्यामले लेख्नु भएको धानको चुली मकैको सुली।
मकैको सुली। हजुर हजुर
यो गीत मैले किन पनि मन पराएको भनेदेखि गीतहरू सङ्गीतहरूले चाहिँ नि केही परिचय पनि दिनुपर्छ कि होइन, स्थानीय लोक भाषा भाका संस्कृति बारे केही परिचय दिएको।
हजुर हजुर हजुर
धानको चाहिँ चुली हुन्छ, मकैको सुली हुन्छ भन्ने कुरा यही गीतबाटै थाहा हुन्छ होइन।
हो हजुर हजुर हजुर
अब सालको पात टपरी भनेर भन्ने गीत छ नि त होइन।
हजुर
अब त्यो चाहिँ ले पनि एउटा शिक्षा दिन्छ है होइन।
हजुर हजुर हजुर
त्यस कारण यसले पनि एउटा शिक्षा दिएको मैले बुझेको थिएँ।
हजुर।
यसको कस्तो छ, यसको पनि ट्रेन्डिङ राम्रै छ?
यसको नि ट्रेनिङ राम्रै छ। कस्तो भने हामीले गीत सङ्गीतलाई कसरी मापन गर्ने, गीत सङ्गीत कस्ता गीत सङ्गीत चाहिँ उत्कृष्ट हुन्, कस्ता गीत सङ्गीत चाहिँ लाई चाहिँ हामीले कसरी मापन गर्नेमा भर पर्छ। किनभने भ्युज जाँदैमा सबैले हेर्दैमा गीत सङ्गीत उत्कृष्ट हुँदैनन् त्यो, किनभने सबै चिज राम्रो चिज धेरै हेरिएको हुन्छ भन्ने होइन, अक्सर राम्रा चिजहरू नै छायामा परेका हुन्छन्। तर हामीले जे मार्केटमा जे लहर चलेको छ हामी त्यतैतिर फर्केर हेर्छौँ। तर हामीले हाम्रो गीत सङ्गीत एउटा ऐना हो समाजको, हाम्रो समाज कतातिर जाँदैछ, हाम्रो देश कतातिर जाँदैछ भन्ने कुरा अहिले समाजमा हाम्रो परिवेशमा निस्केका गीत सङ्गीतले हाम्रो देशको हाम्रो समाजको छर्लङ्ग ऐना बताइदिएको छ, देखाइदिएको छ।
हो हो, मैले रमाइलो लागेको कुराहरू के हो भनेर भनेदेखि सालको पात टपरी हुने नहुने सल्लाहको कोलेन्द्र विकले गर्नुभयो।
हजुर हजुर
अहिले 7 करोडभन्दा माथि भ्युवर्स छन् त्यसको होइन।
हजुर
त्यसले पनि एउटा चाहिँ स्कुल स्कुलमा गाउन थालियो कि उसलाई सिकाउन थालियो, सालको पातलाई यसरी टपरी बनाउन सकिन्छ, सल्लाहकोबाट टपरी बन्दैन भन्ने शिक्षा दियो नि।
हजुर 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 हजुर
त्यस्तै म्यामको पनि गीतले पनि धानको सुली चुली मकैको सुली भन्दाखेरि त्यसले पनि एउटा शिक्षामूलक जस्तो लाग्यो र यही कारण अगाडि गएको छ।
हजुर।
अर्को पनि गीत म्यामको चाहिँ नि के छ, गजल छ एउटा होइन, छ मसँग सबै छ, छैन भने तिम्रै अभाव छ।
छ मसँग सबै छ। हजुर, छ मसँग सबै छ, तिम्रै अभाव छ। जिन्दगीमा सबै कुरा छ, जसलाई आफूले चाह्यो, जसले चाहे त्यो आमा होस्, चाहे बुवा होस्, चाहे आफ्नो प्रेमी होस्, त्यो कुरा आफूबाट गुमाउँदाखेरि जिन्दगीमा सम्पत्ति सबै धन सम्पत्ति एस आराम सोरस सबै कुरा प्राप्त छ, तर आफूले चाहेको चिज प्राप्त छैन भने त्यो सबै फिका लाग्छ कि सबै चिज भएर पनि म अभावमा छु, के छ त तिम्रै अभाव छ, आमा तिम्रै अभाव छ, अथवा प्रेमीकै अभाव छ, अथवा बुवाको अभाव छ, अथवा आफूले मन मिल्ने साथीको अभाव छ भनेर दर्शाइएको गीत हो।
भौतिक सम्पन्नता चकाचौँ चारैतिर आफूले खोजेको चिज मात्रै भएर के गर्नु र, जुन हुनुपर्ने छँदै छैन।
सबै छ। आफूले फिल गरेको कुरा आफूसँग छैन भने ती सबै कुराहरू गौण लाग्छन्।
हो।
त्यो गीतको भाव भनेको त्यतातिर दर्शियो।
अब म्याम मलाई यो कुरा बताइदिनुहोस् कि गीत लेखनको लागि केले गीत बन्दो रहेछ, गीत सृजना चाहिँ केले चाहिँ तपाईँलाई चाहिँ मोटिभेट गर्छ?
अब एउटा कस्तो भने यो गडको गिफ्ट नै हुनुपर्छ जस्तो लाग्छ पहिला सुरु, किनभने क्रिएसन भनेको जो कोहीलाई हुँदैन होइन, र सबैमा हरेक न हरेक व्यक्तिमा एक एक कुरा ट्यालेन्ट हुन्छ र पहिला सुरु आफूले आफ्नो ट्यालेन्टलाई पहिचान गर्नुपर्छ।
त्यो त सही कुरा भन्नु,
आफूले आफ्नो ट्यालेन्टलाई पहिचान गरिसकेपछि कस्तो भने एउटातिर हामी पूर्व जानु छ भने मान्छे पश्चिमतिर लागिरहेको हुन्छन् र उनीहरूको गन्तव्य कहिले पनि भेटिँदैन।
त्यो त निकै सही कुरा भन्नु।
किनभने मेरो लेखन शैली, मेरो लेखनमा क्षमता छ भन्ने कुरा मैले आफैले पहिला चिनेँ र त्यसैलाई चाहिँ मैले आफ्नो अब भोलि यही लेखनबाट नै जीवनयापन गर्छु भनेर मैले यसलाई औलाउँदै आएर यो गीत लेखनमा चाहिँ पहिला सुरु आफ्नो क्रिएसन गर्ने शक्ति हुनुपर्छ, शब्द चयन गर्ने क्षमता हुनुपर्छ र समाजमा घटेका घटना होस्, चाहे आफ्नो व्यक्तिगत जीवनमा घटेका घटना होस्, कतै वरिपरि साथीभाइ सरछिमेकमा घटेका घटना होस्, विश्व परिवेशमा घटेका घटना हुन्, देश परिवेशमा घटेका घटना हुन्, त्यो कुराले चाहिँ प्रेरणा दिन्छ र त्यो कुराले हिट गर्छ कि अब तैँले लेख्नुपर्छ, यसको लागि केही गर्नुपर्छ। अब किनभने मेरो क्षमता भनेको त्यो। अब इन्जिनियरले नक्सा कोरेर देशको नक्सा अथवा भवनको नक्सा कोरेर उसले आफ्नो कला प्रस्तुत गरेको हुन्छ नि, डक्टरले बिरामीलाई चेक गरेर कला प्रस्तुत गरेको हुन्छ नि, लेख्ने मान्छेले लेखेर आफ्नो कला प्रस्तुत गरेको हुन्छ। किनभने हामी सबैले आफ्नो ठाउँमा आफ्नो तरिकाले केही न केही योगदान गरेको हुन्छ समाजलाई। रचनाकारले चाहिँ समाजमा घटेका विकृति अनि राम्रा सकारात्मक कुरा, नकारात्मक कुरालाई चाहिँ ऐना बनाएर प्रस्तुत गरिदिन्छ।
अब बडो पोजिटिभ नोट हुन सक्ने कुरा म्यामले बताउनु भयो होइन। मलाई खुब खुसी लाग्यो एउटा कुरा यो हाम्रो अन्तर्सम्वादको सिलसिलामा के थियो भनेदेखि म्यामले आफ्नो प्रतिभाको पहिचान आफैले गर्न सक्नुपर्छ।
हजुर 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 हजुर
त्यो प्रतिभाको पहिचान, म्यामको प्रतिभाको पहिचान मैले गरेर हुँदैन, मेरो प्रतिभाको पहिचान अरू कसैले गरेर हुँदैन, व्यक्ति स्वयंले गर्न सकेको हुनु।
हुँदैन, हुँदैन। सेल्फ मोटिभेट हुनुपर्छ मान्छे।
बस मसँग क्षमता के छ भन्ने कुरा चाहिँ उसले आफैले बरु गौर गरेर हेर्नुपर्छ, बुझ्नुपर्छ, सुन्नुपर्छ, अनि आफूलाई थाहा हुन्छ।
हजुर हजुर
अनि ल अब चाहिँ दोस्रो मैले जिज्ञासा यसमा राखेँ, गीत सङ्गीतको ट्रेन्डिङ कस्तो छ अहिले चाहिँ नि कस्तो भने एकदम डान्सिङ बिटका र लोक भाकामा आएकाहरू जुन छन् नि, लोकदोहोरी भाकामा आएकाहरू बढी चल्ने, जतातिर लोकदोहोरीमा मान्छेहरूले यङ्स्टरहरू लाग्न चाहिँ नलाग्ने तर गीत चाहिँ मन पराउने जस्तो किसिमको ट्रेन्डिङ छ अहिले, कस्तो छ म्यामलाई कस्तो अनुभव?
हजुर। बजारमा धेरै प्रकारका गीत छ, धेरै अनेकौँ प्रकारका गीत छन् र चलेका गीत सबै उत्कृष्ट पनि छैनन्। र गीत चल्नु र बजारमा आएका गीत चल्नु र गीत उत्कृष्ट हुनुमा फरक चिज हो। हामीले गीत सङ्गीतलाई मापन गर्ने हाम्रो स्ट्यान्डर्ड छैन यहाँ। हामी हल्लाको पछाडि एउटाले चाहिँ साथीले गीत राम्रो छ हेर भनेपछि त्यसको गीतको मर्म भाव, त्यो गीतले हामीलाई के सन्देश दिन खोजेको र त्यो गीत समाजमा आउँदाखेरि कस्तो समाजलाई कस्तो प्रभाव पर्छ भन्ने कुरा हामीले बिर्सिएका छौँ। त्यो एउटा हल्लाको पछाडि, एउटा हुमको पछाडि समाज चलिरहेको छ। किनभने हाम्रो समाजको त गीत सङ्गीत भनेको ऐना हो। समाजमा जे घटना भइरहेको छ, गीत सङ्गीत कस्ता मन पराइएका छन्, हाम्रो मनोविज्ञान, हाम्रो विचार विमर्श कतातिर जाँदैछ भन्ने कुरा हामीलाई आफैलाई थाहा छैन कि म कुन बाटो हिँड्दैछु, कुन बाटो सही हो, कुन बाटो गलत हो। मैले सिर्जना गरेका गीतले मेरो परिवारसँगै बसेर मलाई सुन्दा कस्तो लाग्छ, मेरो साथीभाइसँग सुन्दा यो मेरो सिर्जना हो भनेर आफूलाई त्यो सिर्जना सुनाउँदा कस्तो फिल हुन्छ, गर्व लाग्छ,
हो, सबैको सँगै बसेर हामीले त्यो गीत सुन्न सकिन्छ कि सकिन्न?
सकिन्छ कि सकिन्न। गीत मापन गर्ने धेरै तरिकाहरू छन् र कलाकारको स्ट्यान्डर्ड मापन गर्ने पनि धेरै तरिका छन्। यहाँ एउटा गीत रेकर्ड गरेर राष्ट्रिय कलाकार भन्छन् यहाँ मान्छेहरू, अनि एउटा गीत सिर्जना गरेर राष्ट्रिय कलाकार भन्छन्। हामी सङ्घर्ष गर्दै गरेका मान्छे हौँ, हामी सङ्घर्षबाटै उठ्ने हो। र किनभने जिन्दगीमा सबभन्दा ठुलो कुरो सङ्घर्ष हो र आफ्नो कामप्रति लगाव हो। यी दुईवटा हामीसँग छ भने हामीले अवश्य पनि लक्ष्य प्राप्ति गर्छौँ। अथवा हामी भड्किएका छौँ, अहिले हामी लक्ष्यविहीन भएका छौँ, हामी क्षणिक सोच्छौँ। आज धान रोप्यो भने आजै हामीले त्यो धान फसल काट्न पाउनुपर्छ भनेर समाज लम्किरहेको छ। र न कि त्यो धान रोपेको 3 महिना 4 महिनापछि मात्रै फसल भित्राइन्छ। हामीले त्यो 3-4 महिनाको अवधि पनि प्रतीक्षा गर्न हामीलाई गाह्रो भइरहेको छ। हामीलाई यो अहिले यो प्रविधिले त्यति हामीलाई अधैर्य सहन नसक्ने, हामीले चाहिँ प्रतीक्षा गर्न नसक्ने बनाइदिएको छ कि। त्यही भएर गीत सङ्गीत भनेको समाजको ऐना हो र हाम्रो समाज कस्तो छ भनेर केही हेर्नु, केही कुरामा जज गर्नु पर्दैन, गीत सङ्गीत सुनि पुग्छ।
अब म्यामले बडो राम्रो प्रसङ्ग यसमा निकाल्नुभयो, गीतको लोकप्रियता आउनु, ट्रेन्डिङमा जानु र वास्तवमै त्यो गीत गुणवत्ता रूपमा चाहिँ नि प्रमाणित हुनु होइन, गुणस्तरीय हुनुमा चाहिँ धेरै फरक कुरा छ होइन।
हजुर हजुर हजुर
अब कहीँ म्यामले आफैले भन्नु भने कुनै यस्ता गीतहरू छन् धेरैजसो दोहोरीमा चाहिँ त्यस्तो बढी सुनिन्छ, मान्छेले भन्ने पनि गर्छन् लोकदोहोरी होइन लोकफोरी गीत भन्ने पनि चलन छ होइन।
हजुर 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 हजुर
त्यसकारण चाहिँ नि अब वास्तवमा गीतको रचना चाहिँ अब यसरी एकदम उत्कृष्ट रचना गरेर मान्छेको दिल छुने हुँदा पनि त्यो ट्रेन्डिङमा गइराखेका हुँदैन होइन।
हजुर
अब केही नै कामको गीतहरू पनि त्यत्तिकै चाहिँ डान्सिङ बिना भएकाहरूले पनि भयङ्कर ट्रेन्डिङमा गएर चाहिँ भ्युवर्स तानिराखेका हुन्छ।
हजुर।
यो के हो, के कारण यस्तो हुन्छ?
यस्तो हुन्छ सर, कस्तो हुन्छ भने भ्युवर्स आउनु ठुलो कुरा होइन। 100जनालाई गीत सुनाएर सुनिदिनु र एकजनाले गीत सुनेर मन पराइदिनु त्यो एउटा सर्जकको लागि त्यो नै एकजना नै भगवान हो। किनभने गीत सुन्नको लागि सुनिन्छ गीत, अक्सर गीत सबै गीत सुनिन्छ, तर सुनेका गीत सबै मनमा बस्दैनन्, मस्तिष्कमा बस्दैनन्।
हो,
सबै 100जना मान्छेले सुनेर एकजनाको मस्तिष्कमा बस्नु र एकजना मान्छेले सुनेर एकजनाकै मान्छेको मस्तिष्कमा बस्नु, त्यो एकजनाको मस्तिष्कमा बस्नु त्यो ठुलो उपलब्धि हुन्छ।
त्यो राम्रो कुरा गर्नु हो। 100जनाले सुन्यो तर कसैले उनीहरूको याद भएन, सुन्यो एकछिनसम्म नाच्ने भए नाच्यो, हो हल्ला गर्ने भए गर्यो, तर उसलाई गीत कहिल्यै याद हुँदैन।
हो हजुर हजुर
तर हामीलाई वर्षौँ पुराना गीतहरू पनि याद हुन्छ होइन।
हजुर
नारायण गोपालले गाउनुहुन्थ्यो, तिमीले भनेका सारा देव छोएर क्रिया खान कहाँ सक्छु र।
हजुर हुन्छ गीत।
अहिले पनि याद हुन्छ होइन। राजन राईले लेख्नु भएको गीत मलाई अहिले पनि याद छ, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन होइन, अन्जु पन्तले गाउनु।
हजुर, अन्जु पन्तले गाउनु भएको छ। हजुर
अब यस्तोहरू चाहिँ कालजयी गीतहरू हुन् होइन, यसलाई बराबर मान्छेले याद गरिरहन्छ।
हजुर,
अलि फुर्सद भए पनि नभए पनि त्यो गीत हरदम गीतको साथमा ऊ रहन्छ। तर अहिले चाहिँ मार्केट त्यस्तो छैन, हो हल्ला डाङडुङ यतिमै छ होइन। म्यामको चाहिँ 38 लाख 40 लाख पुर्याउनुमा यो भ्युवर्सहरू कतै भ्युवर्सहरूलाई खरिद गरिएका भ्युवर्सहरू हुन् अथवा अर्ग्यानिक भ्युवर्सहरू हुन्, के हुन्?
हाम्रो अर्ग्यानिक भ्युवर्स हो। हामीले कतै पनि हामीले त्यति त्यो अनुसारको मिडियाबाजी प्रचारबाजी पनि गरेनौँ। हामीले आफ्नै नयाँ युट्युब च्यानलबाट हामीले आफ्नै पब्लिस गऱ्यौँ। अब त्यसमा जम्मा 8-10 हजार सब्सक्राइब थिए। यो गीतले अहिले लगभग 50,000को राउन्डमा सब्सक्राइब पुगेको छ।
ए
यो भनेको साँचो सङ्गीत प्रेमीहरूले मन पराइदिनु भएको छ, उहाँहरूले माया गरिदिनु भएको छ। यो गीत हो सुन्न लायकको छ। कुनै बिछोडमा बसेको प्रेमीले त्यो गीत सुन्यो भने साँच्चै उहाँलाई रुवाउँछ, किनभने यो गीत रेकर्डिङ गर्ने क्रममा शान्तिश्री जी आफै पनि रुनुभएको थियो, थानेश्वर गौतमजी आफै पनि भावविह्वल हुनुभएको थियो। म आफै लेखिरहने मान्छे पनि ती शब्दहरूले मैले नै यो लेखेको शब्द हो त भने मलाई आफैलाई विश्वास गर्न गाह्रो थियो। मैले कुन भावनामा डुबेर कुनमा लेखेँ, कुन कन्सियसमा बसेर लेखेँ, त्यो म आफैलाई पनि अहिले सम्झिँदाखेरि मबाट पनि यस्तो सिर्जना आयो र जस्तो लाग्छ। धेरैले भन्नुभएको छ यो गीत धेरैको जीवनमा मिलेको छ। धेरैले त्यो कमेन्टहरू त्यहाँ पनि उत्तिकै पोजिटिभ कमेन्टहरू छ। सबैले चाहिँ कति राम्रो शब्द, कति राम्रो सङ्गीत, कति राम्रो आवाजले सजिएको गीत छ यो गीत भने यस्ता गीतहरू किन बाहिर आउँदैनन् भन्नुहुन्छ। आयो त, हजुरहरूले सुन्नुभयो, हजुरको कानमा पुग्यो, त्यो नै ठुलो कुरा हो। हामीलाई ट्रेनिङ चाहिएको होइन, हामी त तपाईँको मनमा बस्न चाहिएको हो। यो गीत सङ्गीत सधैँ हजुरको मनमा बसोस्, मस्तिष्कमा बसोस् भनेर हामी हिँडेको मान्छेलाई न भ्युवरको पनि मतलब छैन, हामीलाई न्युजको मतलब छैन, केहीको मतलब छैन। हामी एउटा सङ्गीतमा असल कर्म गर्न आएको मान्छे, सङ्गीतलाई केही सङ्गीतको जगतमा नेपाली सङ्गीतमा केही एउटा इँटा थप्न आएको मान्छेलाई यो कसले के भन्छ, कस्तो बजारमा आएको छ, हामी हल्लाको पछाडि लाग्दैन कि हामी सत्कर्मको पछाडि लागेको भएर आज हामी 40 लाख लगभग लगभग नियरमा छौँ।
हो।
यो नै हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हो। हाम्रो एउटा स्रष्टाको, एउटा गायकको, यसमा जति पनि टिमहरू संलग्न हुनुहुन्छ उहाँहरूको साँचो कमाइ भनेको नि यही हो।
अब म्यामको आगतका प्लानहरू के छन् त? अब चाहिँ कुनै रेकर्डिङ नयाँ भइरहेछ कि छैन कि?
अहिले हजुर, अहिले रेकर्डिङमै छु। अब छुट्नलाई रहेछ दुईको सबैले माग गर्नुभएको छ।
ए
यसको पनि अब रेकर्डिङको काम सकिसकेको छ ल यसको भिडियोको लागि हामीले होमवर्क गर्दैछौँ। अब केही समयपछि यसको भिडियोको पनि छायाङ्कन हुन्छ। अनि लगत्तै त्यसपछि पिरतीको पाइला भन्ने पनि हाम्रो अब अहिले मेरो सबै गीतहरू प्रायः जसो थानेश्वर गौतमजी चर्चित, अब उहाँ चाहिँ उहाँले सबैले उहाँसँगै मेरो सहकार्य हुँदै आएको छ सुरुवाती चरणदेखि नै।
उहाँले धेरै गाउनुहुन्छ।
अब यो स्थानसम्म आउनको लागि, मलाई यहाँसम्म आउनको लागि उहाँको ठुलो हात छ। किनभने म सङ्गीतमा नयाँ थिएँ, म यो क्षेत्रमा नयाँ थिएँ, सङ्गीतकोमा भएको राम्रो पक्ष नराम्रो पक्ष सबै कुरा उहाँले चिनाइदिनु भयो र म त्यही अनुसारले उहाँको मार्गनिर्देशन अनुसार मैले गीतहरू सिर्जना गरेका गीतहरूलाई उहाँले उत्तिकै राम्रो सङ्गीत दिनुभयो। त्यसको लागि उहाँप्रति म आभारी नै छु। यहाँदेखि नै अहिले यो प्राइम टिभी हेरिरहनु भएको छ भने उहाँलाई धेरै नमन गर्न चाहन्छु। र अनि त्यस पछाडि उहाँले उत्तिकै मिठो आवाज दिनुभयो र मेरो शब्दलाई उत्तिकै न्याय दिनुभयो। किनभने सबै शब्दले न्याय पाएका हुँदैनन्, सबै शब्दले न्यायपूर्ण सङ्गीत पाएका हुँदैनन् र मैले लेखेका गीतले अब सबैको सल्लाह अनुसार, सबैले दिनुभएको प्रतिक्रिया अनुसार तपाईँको शब्दले न्याय पाएको छ, तपाईँको शब्दले न्यायोचित सङ्गीत पाएको छ भनिदिनु भएको छ।
हो,
त्यसैले थानेश्वर गौतमज्यू सरप्रति म एकदम आभारी छु र आगामी दिनमा पनि यस्तै सहकार्य गर्न पाइयोस् भन्न चाहन्छु। र हाम्रो गीत सङ्गीतमा हुने विकृतिलाई चाहिँ हामीले अब आफैले सुधार्ने हो, अरूलाई सुधार्ने भने कहिले पनि सुध्रिँदैन।
सुध्रिनु त आफै हो नि,
पहिला म कस्तो छु, म कस्तो बाटो हिँडेको छु, मैले कस्ता सिर्जना दिएँ भन्ने कुरा मैले आफैले सुरुवात गर्ने हो।
सुरुवात आफैबाट गर्नु पर्यो।
र म चाहिँ यो हल्लाको पछाडि बहकिनुभन्दा म आफ्नो टेकेको धरातल नेपाली माटोलाई सुहाउने, नेपाली समाजलाई प्रतिनिधित्व गर्ने, नेपाली समाजमा भएका कुरालाई एउटा ऐना बनाएर दर्शाइदिने रचनाहरू चाहिँ सिर्जना गर्नेछु। अब आगामी प्लानहरू भनेको त्यस्तै अब अर्को पिरतीको झरी भन्ने छ एउटा, त्यो पनि अब रेकर्डिङ सकिसकेको छ, अब त्यसको नि छायाङ्कनमै जाँदैछ।
त्यो आउँदैछ।
त्यो चाहिँ निरायु गौतम भाइ हुनुहुन्छ, अनि उहाँ त्यसपछि सङ्गीत गर्नुभएको छ हाम्रो ओम सुनारज्यूले, अनि त्यसपछि हाम्रो लेडिज भोकलमा छ हाम्रो बेनिसा पौडेल बहिनी हुनुहुन्छ। त्यो पनि आशा छ राम्रै गीत बनेको छ।
ए
र गीत सङ्गीत भनेको समाजको ऐना भन्छु अझै पनि म है, अझै पनि भन्छु।
अझै पनि हो, राम्रो कुरा।
र यो ऐनालाई चाहिँ कसरी देखाउने र ऐनामा कस्ता कुरा प्रस्तुत हुन्छन् भन्ने कुरा एउटा अगाडि व्यक्तिको, ऐनाको अगाडि बसेको व्यक्तिले प्रतिनिधित्व गर्छ।
अब म्याम मलाई यही प्रसङ्गमा एउटा जिज्ञासा जोड्न मन लाग्यो होइन।
हजुर
कलेजहरूतिर कतैतिर एउटा प्रोग्राम फङ्सनहरूमा जाँदा र नि यो यङ्स्टरहरूको पिकनिक सिकनिकतिर जाँदाखेरि ल गीत गाउनु पऱ्यो, यो गर्नु पऱ्यो भनेर भन्दाखेरि यङ्स्टरहरूले पनि नारायण गोपालले गाउने गीतहरू उनीहरूले फ्याट्ट मुखबाट निकाल्छन् होइन।
हजुर हजुर हो हो हजुर
नारायण गोपालकै गीत उनीहरूले गाइरहेका हुन्छन्, पकिएर घामको झुल्का भनिरहेका हुन्छन्, कति के भनिरहेका हुन्छन्, अर्कै अर्कै होइन, यति चोखो यति मिठो दिउँला तिमीलाई माया भनिरहेका हुन्छन्।
हजुर हजुर
तर नयाँ ट्रेन्डिङ भयङ्कर भयङ्कर आइराखेको छ, करोडौँ भ्युवर्स पुगिराखेको छ, के भइराखेको छ, त्यो चाहिँ त्यसले छुँदैन फेरि।
हजुर।
यस्तो कसरी हुन्छ?
त्यो त अब कसरी हुन्छ भन्ने, किनभने जुन गीत कसैको 5000 भ्युज गएको गीत पनि मान्छेले स्मरण गरिरहेको हुन्छ र कुनै करोडौँ भ्युज गएको गीत पनि त्यो सिर्जना त्यो जसले त्यो गीत बाहिर निकालिरहनु भएको छ, जसले उहाँले मनन गर्नुपर्ने कुरा हो कि मेरो भ्युज करोडौँ जाँदा पनि किन मान्छेको दिमागमा बस्न सकेन र 5000 भ्युज जाँदा पनि मान्छेले त्यो गीत किन सम्झन भुल्न सकेन।
हो, किन भुल्न सकेन?
त्यो कुरा अन्तर स्वयं व्यक्तिले, यदि मैले पनि त्यस्ता सिर्जना गरेँ भने मैले आफैले मनन गर्ने कुरा हो त्यो। मैले किनभने मलाई यो अधिकार छैन कि तपाईँले यस्तो सिर्जना गर्न पाउनुहुन्न भन्ने, किनभने व्यक्ति स्वतन्त्रताको देश हो यो, आफ्नो मन लागेको कुरा गर्न पाउँछ। तर आफूले मन लागेको कुरा गर्न पाउँछ भन्दैमा त्यसले मेरो समाज र मेरो परिवारलाई, मेरो देशलाई कस्तो प्रभाव परिरहेको छ भन्ने कुरा हामीले सम्झ्यौँ भने सबै राम्रो हुन्छ। त्योलाई नै भुलेर होइन म नै ठुलो हो, मैले जस्तो निकाले नि समाजले पचाउँछ भन्नेतिर लाग्यो भने अब त्यो समाज पनि त्यतैतिर जान्छ।
अब अर्को कुरा म्याम, अब यो गीत सङ्गीतसँगै जोडिएको केही कुराहरू यसैलाई कन्टिन्यू गरौँ होइन।
हजुर हजुर हजुर
अर्को विषय सम्भवतः हामीले आज छुन सकिँदैन होला, अब यसैमा हाम्रो समय बित्छ।
हजुर हजुर हजुर
र अब म्यामलाई एउटा जिज्ञासा मैले के राख्छु भने गीत सङ्गीतको क्षेत्रमा लागेर र यो सर्जकको हैसियतबाट म्याम हुनुहुन्छ, 6 वर्षदेखि लाग्नु भएको छ होइन, सृजना गर्नुहुन्छ, यसको परिवेशहरू हेर्नुहुन्छ, अझै सटिक कसरी बनाउनु पाए हुन्थ्यो भन्ने म्यामले हेर्नुहुन्छ।
हजुर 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 हजुर।
अब यो सृजना गरेर गीत लेखेर बाँच्न र आफ्नो परिवारलाई बचाउन सकिने स्थिति छ कि छैन?
त्यो छ पनि छैन पनि, दुवै हो।
दुवै हो।
त्यो आफूमा निर्भर गर्ने कुरा हो।
छ कसरी, छैन कसरी?
छ कसरी भनौँ भने, किनभने हाम्रो उद्देश्य हाम्रो लक्ष्य यही नै भयो भने हामीले अब्बल सिर्जना दियो भने सबैले सम्झिनुहुन्छ, ल मेरो लागि यस्तो गीत बनाइदिनुहोस् यो परिवेशको, किनभने हामीले लेखेका सिर्जनाले उहाँको मन छुनु पर्यो। त्यो भयो भने सम्भव छ।
जरुर।
किनभने अब अहिले पनि यो छुट्न रहेछ गीतमा पनि मैले राम्रो पारिश्रमिक पाएको थिएँ, अब युट्युबमा हालियो, युट्युबबाट राम्रो भयो। किनभने सत्य सिर्जनाले त कुनै न दिन कुनै दिन त न्याय त पाउँदो रहेछ नि त। सत्य कुराहरू, साँचो कुराहरू जहिले पनि ओझेलमा पर्छ र सत्य सत्य नै हुन्छ कि अन्तमा विजय भनेको सत्यको हुन्छ। यो फुर्केर आएको गीत पनि हामीले 2 वर्ष अगाडि तिजमा निकालेको, तर अहिले 2 वर्ष पछाडि आएर हिट भयो। किनभने असल सिर्जना हामीले पस्कियौँ भने त कुनै न कुनै दिनमा आएर त्यसले त न्याय त पाउँदो रहेछ नि। म त्यही दिन हारेस खाएको भए त्यो बेला 40,000 भ्युज थियो, त्यो 40,000मा अड्केको भ्युज आज आएर 34 लाखमा 35 लाखको नजिक पुगेको छ।
हो,
म त्यो दिन हरेस खाएको भए मैले आज यो दिन देख्ने थिएन नि त। एउटा कस्तो भने आफ्नो कर्मप्रति प्रेम हुनुपर्छ मान्छेलाई, जुन कुरामा प्रेम गर्न सक्यो त्यसलाई परमात्मा बनाऊ भन्छ। त्यो परमात्मा बनाएर हिँड्यो भने सब कुरा सम्भव हुन्छ।
वर्क is worship भन्छ नि होइन।
हजुर हजुर।
त्यो त
सम्भव कसरी छैन भन्यो भने हामीले यो गीत सङ्गीत चाहिँ एउटा सोखको लागि ल लेखिदिने हो भनेर हिँड्यौँ भने यहाँ सम्भव छैन। हरेक कुरामा सम्भव पनि हुन्छ, असम्भव पनि हुन्छ, र आफूले त्यसलाई कसरी सम्भव बनाउने भन्ने कुरा ठुलो कुरा हो। हामी
म्यामले गजब राम्रो कुरा गर्नुभयो। यसै प्रसङ्गमा आफ्नो कर्मप्रति प्रेम पनि हुनुपर्छ।
हजुर
Do your work with love होइन।
yes हजुर
अब तपाईँले एउटा आफ्नो जे कर्म गर्नुहुन्छ त्यसमा रमाउन सक्नुभयो भने तपाईँले संसार जित्न सक्नुहुन्छ होइन।
यस हजुर हजुर
बडो राम्रो चाहिँ नि पोइन्ट म्यामले ल्याउनु भयो।
हजुर
अर्को अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि धकेलिसकेका छौँ होइन।
हजुर हजुर।
अब म्यामलाई अर्को एउटा जिज्ञासा मैले राख्न चाहेँ कि रोयल्टी चाहिँ नि म्याग गर्नुपर्ने अवस्था स्थिति के छ? गीतकार सर्जकहरूको रोयल्टी नियमित वितरण भइराख्ने अवस्था स्थिति छ छैन, कस्तो छ?
रोयल्टी चाहिँ पाउनुपर्छ, किनभने बौद्धिक सम्पत्तिको कुनै सिमाना हुँदैन, कुनै मूल्य पनि हुँदैन। मेरो सिर्जनाको मूल्य कति त? हजुरले दिनभरि काम गर्नुहुन्छ, पारिश्रमिक मानौ अन्यथा नलागोस् 1000 पाउनुहुन्छ, 2000 पाउनुहुन्छ, त्यसको त निर्धारण भयो। मेरो सिर्जनाको मूल्य कति? मैले गरेका सिर्जनाका मूल्य कति छन् त? र मैले गरेका सिर्जना हजुरले गर्न सक्नुहुन्न, हजुरले गरेका सिर्जना मैले गर्न सक्दिनँ। त्यो त मेरो बौद्धिक सम्पत्ति हो नि। त्यो त मलाई त, किनभने सबै कुराहरू जीवनयापन गर्न त केही कुराहरू, सर्टेन कुराहरू त हामीले परिपूर्ति गर्नुपर्छ। हामी पनि यो ठाउँमा आउँदाखेरि परिवारको साथ, साथीभाइ, सङ्गत, सबै समाजले कति हामीलाई लगानी गरेको छ, लगानी गरेको छ नि। मेरो परिवारले मात्रै मलाई लगानी गरेको छैन, समाजले पनि मलाई लगानी गरेको छ, यो देशले लगानी गरेको छ।
जरुर जरुर।
अब हामीले त्यो ठाउँबाट बसेर हामीले अब पाएका ती चिज रोयल्टी अब कसरी कलेक्सन हुन्छ भन्दाखेरि ती चिजबाट हामीले पनि एक्सपेक्ट गरेका हुन्छौँ कि हाम्रा बौद्धिक सम्पत्तिको पनि एउटा उचित मूल्याङ्कन होस् र हामीलाई दियोस् भन्ने कुरा। अहिलेसम्म मैले त रोयल्टी पाएको छैन सर, अहिलेसम्म मैले पाएको छैन होइन।
ए
अब रोयल्टी छ, म त्यसमा संलग्न पनि छु।
रोयल्टी समाज छ क्या अरे?
अब 1-1.5 वर्ष भयो म त्यहाँको सदस्यता भएको।
ए
अब हेरौँ आगामी दिनमा आशा छ पक्कै पनि उहाँहरू एउटा सत्कर्म गर्न, एउटा सर्जकको न्यायको लागि, उहाँको बौद्धिक सम्पत्तिको हक हितको लागि, उहाँको बौद्धिक सम्पत्तिको एउटा सम्मानको लागि लागिरहनु भएको छ। पक्कै पनि उहाँहरूले केही गर्नुहुनेछ। अब यो भर्खर भर्खर हाम्रो नेपालमा धेरै भएको छैन, भर्खर भर्खर यसको विकास हुँदैछ लाग्छ, मलाई लाग्छ उहाँहरूले अथाह मेहनत गरिरहनु भएको छ। कुनै न कुनै दिन, कुनै न कुनै समयमा हामीले अहिले लड्यौँ भने हामीभन्दा मुनिका भाइ बहिनीहरूलाई हुन्छ, मुनिका पुस्ताहरूलाई हुन्छ। हामीले आफ्नो लागि मात्रै सोच्ने होइन कि एउटा ट्रेन्ड बसाल्यो भने हामीभन्दा पछि आउने भाइ बहिनीहरूलाई, पछि आउने पुस्ताहरूलाई सजिलो हुन्छ भनेर हामीले उहाँले कोसिस गरिरहनु भएको छ। पक्कै पनि कुनै न कुनै दिन यी सबै कुराको मूल्याङ्कन, उचित मूल्याङ्कन हुनेछ।
अब म्यामलाई म अन्तिममा एउटा अवसर दिन्छु कि गीत सङ्गीतको फाँटमा लाग्नुहुने र यसमा कलम चलाउनुहुने, सृजनाको क्षेत्रमा चाहिँ अगाडि बढ्न चाहनुहुने आम हाम्रा दर्शकहरूलाई म्यामले के भन्न चाहनुहुन्छ?
सबैभन्दा गीत सङ्गीत भनेको समाजको ऐना हो। यहाँ आउँ धेरै प्रकारको छ, लाइक यो एउटा बास्केट हो। यहाँ अनेक प्रकारको, अनेक थरीको राम्रो पनि छ, नराम्रो पनि छ। तपाईँले यो चिज, यो ठाउँमा लागेर के लिएर जाने? तपाईँले क्षणिक आनन्द प्राप्त गर्ने हो कि दीर्घकालीन आनन्द प्राप्त गर्ने हो, तपाईँहरूकै हातमा छ। र सिर्जना कस्तो दिने, मैले सिर्जना दिएका सिर्जनाले म एउटा दर्शक भएर मेरो परिवारसँग, मेरो समाजसँग, मेरो देशसँग उभिएर त्यो गीत सुन्दाखेरि कति न्यायोचित हुन्छ र कति सुन्न योग्य हुन्छन्, कति ल सुनाउन योग्य हुन्छन्, आफैले मूल्याङ्कन गर्ने। मैले दिएको सिर्जना म सर्जक भएर होइन कि म अडियन्स भएर त्यो गीत मेरो परिवारसँग, मेरो बुवा आमा दिदी भाइ दाजुभाइ समाजसँग बसेर सुन्दा सुन्न योग्य छ कि छैन, सुन्न सक्छु कि सक्दिनँ, र साना साना भाइ बहिनीहरूलाई कतिको प्रभाव पार्छ त्यो गीतले
सुन्न सक्छु कि सक्दिनँ? त्यसले प्रेरणा पनि दिन्छ कि दिँदैन उनीहरूको लागि, होइन?
दिन्छ। ऊर्जा हो सङ्गीत भनेको। किनभने हामीले केही कुरा अब विभिन्न आन्दोलनहरू भयो, आन्दोलनहरूलाई तताउने के थियो त सङ्गीतले तताएको थियो। केही कुराहरू समाजमा नपढेका, अब अशिक्षित छ हाम्रो धेरै समाजहरू, ती समाजहरूमा जनचेतना फैलाउने के काम गर्छ? सङ्गीतले गर्छ। सङ्गीत भनेको सबैभन्दा ठुलो उच्चतम विधा हो। त्यो विधालाई हामीले कसरी प्रयोग गर्ने हाम्रो हातको कुरा हो र हामीले कसरी प्रयोग गरिरहेको चाहिँ एउटा सोच्नुपर्ने कुरा हो। र सङ्गीत चाहिँ एउटा सङ्गीत बनोस्, सङ्गीत साँच्चैकै एउटा राम्रो सफा बनोस् र यसले चाहिँ अब भाइ बहिनीहरूलाई, युवा पुस्ताहरू सबैलाई चाहिँ उत्तिकै प्रभाव परोस्, सकारात्मक प्रभाव गरोस्।
हर व्यक्तिलाई प्रेरणा दिन सकोस्।
सङ्गीत भनेको एउटा मानव जीवनको सबैभन्दा अमूल्य ऊर्जा हो। यो ऊर्जालाई चाहिँ सकारात्मक रूपमा प्रभाव पार्न सकियो भने समाज परिवर्तन हुन्छ, घर परिवर्तन हुन्छ, सोच परिवर्तन हुन्छ, सबै कुरा परिवर्तन हुन्छ। र यसमा आउने नयाँ भाइ बहिनीहरूलाई, नयाँ साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु र आउनुहोस्। यो सङ्गीत एउटा अथाह महासागर हो, यसमा हरेक चिज छ। यो सङ्गीतलाई हामीले कसरी प्रस्तुत गर्ने भन्ने कुरा तपाईँको हातमा छ, मेरो हातमा छ, समाजको हातमा छ, हामी सबैको हातमा छ। र यो जिम्मेवारी तपाईँको नि हो, मेरो पनि हो, सबैको हो।
हस् त म्याम, अब अधिक व्यस्तताका बीच पनि यहाँ आइदिनु भयो र यो सङ्गीत क्षेत्रमा आफू लाग्दाको आफ्ना अनुभूतिहरू हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि यहाँ सम्झिएर बोलाइदिनु भयो र केही कुरा आफ्नो मनमा लागेका केही सवालहरू, केही जवाफहरू मैले पनि राख्न पाएँ, त्यसको लागि हजुरप्रति आभारी छु। धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी सर्जक प्रभा बर्तौलासँग बसेर हामीले कुराकानी गऱ्यौँ र उहाँले कुराकानीको प्रसङ्गमा भन्दै हुनुहुन्थ्यो, गीत हुनुपर्छ, गुणवत्ताले भरिपूर्ण हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ। गीत 100 जनाले सुनेर उसले सबैले बिर्सने होइन, एकजनाले सुनोस् तर उसले याद गरिराखोस्, यस्तो गीतको अधिक मूल्य हुन्छ। र थप प्रसङ्गमा उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँ आफ्नो काममा रमाएर काम गर्नुपर्छ र काममै रमाउनुपर्छ। रमाएर काम गर्नुहोस्, काममा रमाउनुहोस्। यसो भयो भनेदेखि क्वालिटी निस्कन्छ, गुणवत्ता प्रस्तुत हुनसक्छ। हामी पनि यसलाई ध्यान दिँदै आफ्नो कर्मस्थलमा प्रयोग गर्नेछौँ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।